अहिलेसम्मको मध्येको सबैभन्दा मिठो अङ्गुर हो भन्नाले पनि यतिकोलाई गुलियै मान्नुपर्छ। Welcome back to the another video. आज पनि कामदेखि ड्युटीदेखि आइसकेको छु र नुहाइधुवाइ पनि गरिसकेको छु र साथी पनि भर्खरै आएको छ। स्पेसल्ली गर्मी मौसम छ र गर्मी मौसममा के के खानुपर्छ भन्ने कुराहरू त तपाईँहरूलाई हामीले भनिरहेको छौँ, तपाईँहरूले पनि हामीलाई भनिदिनु होला। चिसो पानीहरू होइन, पानीहरू प्रशस्त पिउँ।
नाङ्गे बाबालाई के को अब?
नाङ्गे बाबालाई माथि डाइनोसर देखाएको छु।
नाङ्गे बाबालाई देखाएर के मतलब? उता देखाऊ।
डाइनोसर। अनि अब साथी चाहिँ भर्खर आएको छ, नुहाइधुवाइ गर्न जानु लागेको छ र साथीको लागि स्पेसल आज एउटा पार्सल आएको छ यहीँ। यो चाहिँ अब अल्गानिम एक्सिटीबाट अर्डर गराएर मगाएको हो।
हो।
अब यो चाहिँ अब साथीलाई एकछिनमा नुहाइधुवाइ गरिसकेर आएर उसले खोल्छ, उसलाई सरप्राइज हुन्छ नि त।
छोटी सी उम्र में अरे दर्द दिया है।
अनि त्यही हो, कस्तो छ कमेन्ट गरिदिनुहोस् त साथीको गाना। बढाउ बढाउ अझै बढाउ, गाउन अझै, अब नुहाइधुवाइ गरेर आएर गाउँछ ऊ। र फाइनली अत्यन्तै माया गरिदिनु भएको छ भिडियोहरूलाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मौसम गर्मी अनि त्यस पछाडि भित्र अस्ति अब चिसो मौसम एसी अफ गरेको थियो, त्यो कारणले गर्दाखेरि पनि एसी भर्खरै एकदमै स्पिडमा खोलेको कारणले गर्दाखेरि होला कता कता अलिकति रुगा लाग्ला जस्तो पनि भइरहेको छ। अनि त्यो सुक्खा खोकी लागिरहेको छ क्या, तर पनि ठिक हुन्छ यो मौसमको कारणले, तातो प्लस चिसोको कारणले गर्दा होला। अब यस्तो अवस्थामा चाहिँ अलिकति त्यस्तरी खोकीहरू लाग्दाखेरि होइन, घाँटीहरू दुख्यो भने चाहिँ चिसो पानी तातो पानी पिउँदा पनि एकदम गर्मी हुने है, अनि चिसो पानी पिउँदाखेरि पनि कस्तो अलिकति गाह्रो भएको जस्तो हुँदो रहेछ। तर एनिवे ठिक हुन्छ होला भन्ने आशा गरेको छु। त्यस पछाडि अब स्पेसल्ली बाहिरीको भिडियोहरू त केही पनि बनाउन सकिएको छैन र सकिँदैन पनि अहिले। जुन जुलाई अगस्त सेप्टेम्बर अझै 4-5 महिना समथिङ 4 महिना जस्तो चाहिँ केही पनि बनाउन सकिँदैन। काहीँ कथम कहिले काहीँ अब लगाइएला, नत्र भने चाहिँ हुँदैन। अब एकछिन साथी आएपछि है। अङ्गुरहरू चाहिँ यहाँनिर कति 3 आइटम अङ्गुर खाएँ, एउटा हरियो हरियो, एउटा चाहिँ कालो कालो टाइपको खाएँ। मध्येमा मलाई चाहिँ सबैभन्दा मिठो अङ्गुर चाहिँ यो लाग्यो। हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै मिठो लाग्यो है यो अङ्गुर। अनि यो चाहिँ अब साथीलाई बनाएर चाहिँ खिलाउने हो, बनाएर खिलाउँ भन्ने सोच गरिरहेको छु। अब यो चाहिँ साथीलाई बनाएर खिलाउँछु है। ढोका त लागेको ढोका लागेर अनि फेरि बाहिर टोइलेट नजिकै छ, गन्ध मन्द आइहाल्छ, गाह्रो हुन्छ, सानो रुम जस्तो छ। अनि अब यसलाई चाहिँ म बनाउँछु है त। ल, यसलाई चाहिँ मैले टक्कसँगले रेडी गरिसकेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो चाहिँ साथीहरूको लागि स्पेसली खिलाउनको लागि मैले रेडी गरेको हो। र अब यसलाई चाहिँ टक्कसँगले धुन्छु अनि धोएर साथीभाइहरूलाई खिलाउँछु म। कस्तो राम्रो देखेको है, यस्तो गरेर चाहिँ राम्रो देखिँदो रहेछ। मिठो छ यो, एकदमै मिठो, अत्यन्तै स्विट छ क्या। त्यही भएर पनि मैले चाहिँ साथीहरूलाई पनि खिलाउनु पर्यो भनेर चाहिँ लिएर आएको हो। अब यसलाई धुन बाँकी छ, बाहिर अब सबै नुहाइधुवाइ गर्दैछ। एकछिन पछाडि अब नुहाइधुवाइ गरिसके पछाडि टक्कसँगले धोएर खानुपर्छ। मैले चाहिँ यसलाई अब पानी हालेर धोइसकेको छु। अनि राकेश भाइलाई चाहिँ, मेरो रुमको यहाँको साथी राकेश भाइलाई दिइसकेको छु। ऊ भाइ चाहिँ अब ड्युटी पनि जाने टाइम भइसकेको थियो, अनि भाइले हातमा बोकेर ड्युटी जानुभयो। र अब आउँदैछ मेरो अब साथी, अर्को साथी सुनिल आउँदैछ। सुनिललाई पनि खिलाउनै पर्यो होइन। एकदम मिठो छ यो। यो पानी पनि फ्याल्नै पर्यो है, तर पानी फ्याल्नुभन्दा यसरी नै खानु चाहिँ ठिक हुन्छ होला हौ, किनभने यसरी पानीसँग यसरी खाइयो भने त यो सफा हुन्छ नि त, पानी फ्यालियो भने त उयो हुँदैन। त्यसले गर्दाखेरि यत्तिकै खानुपर्छ होला है, यत्तिकै। अब चाहिँ साथी आएपछि फेरि कनेक्ट हुन्छु है त।
तिमीहरूको लोकेसनको?
अँ।
हँ?
अहिलेसम्मको मध्येको सबैभन्दा मिठो अङ्गुर।
हुन्छ।
खानु छुट्टै मजा छ क्या यसमा।
गुलियो छैन।
धेरै गुलियो पनि के अन्त ठिक ठिकै छ त यतिको त। धेरै गुलियो भन्नाले पनि यतिकोलाई गुलियै मान्नुपर्छ। ग्राम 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 खाऊ त कस्तो टेस्ट आउँछ त्यो झरिलो देख्नुभयो नि कोही कोही मान्छेहरूलाई,
कोही कोही मान्छेहरूले, तुझको नदेखे
कोही कोही मनुष्यहरूलाई देख्नुभयो नि। ल गाइस, अब
जन्म जन्ममै साथ निभाउँ।
भोलि भेट्नुपर्छ है त अर्को भिडियोमा। अब चाहिँ त्यसो भए भात खानु जान्छ साथी, भात खानु जाने हिरो पल्टिरहेछ,
हिरो पल्टेर भयो।
हिरो पल्टेर अब भात खाएर आउँछ उसले। अनि त्यस पछाडि खाएर यहाँ हामीले यति बनाएको छौँ।
तिमीले मलाई
अब यो चाहिँ अहिले उसले भात खाएर आएर खान्छ। अब म चाहिँ के गर्छु भन्दाखेरि पानी हल्का तातो तातो छ, त्यसमा चाहिँ मेथीको धुलो हल्का खानुपर्छ होला।
जीवन साथी।
अनि त्यस पछाडि तिमी खाने मेथीको धुलोमा तातो पानी हालिदिइराख्छु ल,
ल।
अनि उसलाई पनि बनाइदिइराख्छु। अनि खाएर सुतेपछि मजाको निन्द्रा लाग्छ क्या मेथीको धुलो। त्यो चाहिँ तपाईँहरूले पनि ट्राई गर्नु होला खाएर है।